दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण भएको 15 महिना आन्तरिक व्यवस्थापनमै अल्मलिरह्यो। तबसम्म पार्टीले पूर्णता पाउन सकेन। तर पछिल्लो पटक भने विभिन्न विभागको कार्यविभाजनसँगै नेतृत्वको टुङ्गो लगाएको छ। त्यसो त प्रदेश इन्चार्ज, जनसङ्गठन इन्चार्ज र विशेष जिल्ला कमिटीका महत्त्वपूर्ण चरणहरू पार गरेर नेतृत्व चयन गरिसकेको छ। तर पछिल्लो पटक सचिवालयको बैठकमा पार्टी नेतृत्वलाई लिएर पनि केही नेताहरूले असन्तुष्टि जनाएका छन्। हो, यसै विषयमा आज हामी कुराकानी गर्न स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल आज हामीसँग हुनुहुन्छ। यी समग्र विषयको कुराकानी अब सुरु गरौँ। कार्यक्रमको आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
यो के छ सर, यो पछिल्लो पटक जसरी 15 महिनापछि नेकपाको जसरी विभागहरू र पार्टीले जसरी आन्तरिक व्यवस्थापन गरेको छ, यो सबै प्रक्रियाहरू, यो जुन एकताको प्रक्रिया टुङ्ग्याइएको हो।
अब मोटामोटी धेरै कुराहरू टुङ्गिसकेको अवस्था हो र जे कुराको विभागीय निर्णय भएको छ त्यो विभागलाई साथीहरूको सङ्ख्या जोडेर कार्यविभाजन गर्न बाँकी छ। अरू चाहिँ धेरै कुराहरू जस्तो वाडादेखि लिएर केन्द्रीय कमिटी, जनवर्गीय सङ्गठनको कार्यविभाजन, विभागको कार्यविभाजन सकियो। अब दुईटा कुरा बाँकी छ, त्यो भनेको महानगरपालिकाको अध्यक्ष र सचिव, त्यसपछि गएर प्रवास कमिटी, प्रवासमा पनि नेपालीहरूको बिचमा केही संरचनाहरू हिजोदेखि नै काम गर्दै आएका छन्, तिनीहरूको अलि मूर्त ठोस गर्ने कुरा बाँकी छ। अरू धेरै कुरा करिब करिब 95% एक एक रङका कुरा टुङ्गिए।
यो बाँकी रहेका जुन तपाईँले भन्नुभयो, यो चाहिँ कहिलेसम्म टुङ्गिएला? अबको सचिवालय बैठकमा टुङ्ग्याउला अथवा के भइरहेछ पार्टीभित्र?
यो यहाँले भने जस्तै छिटै टुङ्गिन्छ र सम्माननीय प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी ओलीजीले म नभएको बेलामा पनि आवश्यक पर्यो भने कमरेड प्रचण्डको अध्यक्षमा बसेर पार्टीका बाँकी कामहरू टुङ्गाउनुहोस् भनेर उहाँले अस्ति भनेर जानुभएको छ उपचारको सिलसिलामा। र मैले बुझेअनुसार कमरेड प्रचण्डले सबै पक्षहरूसित कुराकानी गर्दै हुनुहुन्छ र सम्भवतः यी विषयहरू छिटै सकिन्छ। र भर्खरै यहाँ आउनुभन्दा पहिला मैले कमरेड महासचिवलाई पनि भेटेर आएको थिएँ। उहाँको भनाइअनुरूप पनि अब करिब करिब एक दुई दिनमा, दुई चार दिनभित्रमा नै यी बाँकी रहेका विषयहरूको पनि टुङ्गो लाग्छ।
यो पार्टी अध्यक्ष भएको 15 महिनापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बैठक सञ्चालन गर्न पाउने भएका छन्।
अब यो किन यस्तो भयो भनेर विश्लेषण, अनुमान र तर्कहरू गर्न सकिन्छ, तर फेरि पनि मैले यति मात्रै भन्न चाहन्छु, प्रधानमन्त्रीले यो साता खास गरी यो दुई तिन दिन चार दिनभित्रमा तीनवटा कुरा गर्नुभयो। एउटा सर्वपक्षीय सदनमा भएका पार्टीहरूको बिचमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू रक्षाको निम्ति जसरी उपलब्धि प्राप्त गर्ने यो आन्दोलनमा सँगै सहभागी बन्यौँ, त्यसै गरिकन फेरि पनि अगाडि बढाउँ, मिलेर जाउँ भन्ने कुरो उहाँले प्रस्ताव गर्नुभयो।
सर्वदलीय बैठक।
त्यो पनि सकारात्मक कुरा थियो। अब दोस्रो चाहिँ खास गरी पार्टीका बारेमा पनि मेरो अनुपस्थिति हुँदाहुँदै पनि पार्टी काम नरोक्नुहोस्, अब सम्पर्कमा म रहिरहन्छु र कमरेड प्रचण्डले पनि अध्यक्षता गरेर पार्टी सञ्चालन गर्न सक्नुहुन्छ भनेर उहाँले दोस्रो चाहिँ त्यो भन्नुभयो। तेस्रो चाहिँ सरकारको कामको बारेमा पनि कार्यवाहक आदि इत्यादिबाट प्रधानमन्त्री नहुँदाखेरि क्याबिनेटकै बैठक बोलाउने प्रचलन थिएन। उहाँले चाहिँ अब सम्पर्कमा रहेर आवश्यक पर्यो भने क्याबिनेटको बैठक पनि भौतिक अनुपस्थितिका बावजुद पनि गर्न सकिनेछ भनेर यी तिनवटा कुरा उहाँले चाहिँ भनेको हुँदाखेरि निकै सकारात्मक रूपमा नेपाली समाजले, राजनीतिक वृत्तले प्रधानमन्त्रीको यो कुरालाई लिएको छ।
अहिले पार्टीमा दुई अध्यक्ष हुनुहुन्छ, जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, उहाँको अनुपस्थितिमा अर्का अध्यक्ष प्रचण्डले चाहिँ पार्टीका बाँकी रहेका गतिविधिहरू पनि सञ्चालन गर्न सकिने गरी चाहिँ यो जसरी प्रधानमन्त्री अथवा अर्का अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको छ होइन, यसलाई चाहिँ जसरी तपाईँले सकारात्मक रूपमा लिनुभयो, यो अहिले जसरी यो सचिवालय बैठकमै अर्का पार्टीकै नेताहरूले यो एक पद एक जिम्मेवारीका कुरा गरिरहँदा के लाग्छ तपाईँलाई?
अब कम्युनिस्ट पार्टीहरू प्रायःजसो सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति, निर्णय प्रक्रियामा सामूहिक, त्यो कार्यान्वयन प्रक्रियामा व्यक्ति व्यक्तिले प्राप्त गरेको जिम्मेवारी कार्यान्वयन, त्यो कमिटीले निर्णयको स्वामित्व पनि लिन्छ। कमिटीका सदस्यहरूले आफ्नो मत, आफ्नो दृष्टिकोण, आफ्नो भनाइ लोकतान्त्रिक प्रक्रिया अनुरूप नै, आन्तरिक पार्टीको हामीले जनवादी केन्द्रीयता भन्छौँ, त्यो प्रक्रिया अनुरूप नै आफ्नो कमिटीमा राख्न पाउँछ। नोट अफ डिसेन्ट, असहमति, भिन्न मत सबै कुरा राख्न पाइन्छ। तर निर्णय भइसकेपछि पार्टीले गरेको निर्णय सबैले कार्यान्वयन गर्नुपर्छ। यही विधि अनुरूप हामी यहाँसम्म संसारभरिका कम्युनिस्ट पार्टीहरू चलाउँदै आएका छौँ। अब यहाँले भने जस्तै कम्युनिस्ट पार्टीमा दुईटा कुरा हुँदैन, एउटा बहुकेन्द्रवाद, अलग अलग केन्द्र। यो बहुकेन्द्रको निम्ति दुईटा अध्यक्ष हामीले बनाएको होइन। आलो पालो भनेको किन हो त भन्दा नत्र त भद्रगोल हुन्थ्यो नि त। आलो पालो भनेको के हो भने एउटै सेन्टर हुन्छ, एउटै सेन्टरबाट हामी कम्युनिस्ट पार्टी चलाउँछौँ भन्ने मान्यताका आधारमा हामीले चाहिँ दुईटा अध्यक्ष आवश्यक पर्यो भनेदेखि चाहिँ अध्यक्षता आलो पालो भनेका थियौँ। त्यो हामीले भनेको भन्दा नि उहाँहरू दुईजनाको बिचमा सहमति भएको हो, हामी यसरी गरौँ भनेर।
अध्यक्ष आलो पालो
त्यो कुरा समय आउँदा व्यवहार त कार्यान्वयन हुन्छ भन्ने कुराको पुष्टि यो अहिलेको खास गरी उहाँहरू दुईजना अध्यक्षको बिचको गम्भीर छलफलबाट निष्कर्ष निस्केको छ।
पार्टी एकीकरणपछि झन्डै 15 महिनापछि यो ढिलाइ भएर आयो आउनु चाहिँ
ठिकै छ, अहिले नयाँ गीत छ नि त, कडा आयो ढिलो आयो भन्ने गीत जस्तै त्यस्तै जस्तै चाहिँ ढिलो भए पनि राम्रै आएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
ढिलायो कडायो। यो मैले तपाईँले यो जसरी यो यहाँले जसरी सचिवालयको बैठकमा माधव नेपालले भर्खरै भन्नुभएको छ, प्रदेश र जिल्ला कमिटीमा पार्टी सदस्य नै नलिएका र मार्क्सवादको सामान्य ज्ञान समेत नभएकालाई जिल्ला र प्रदेश कमिटीमा राखिएको भन्दै छानबिनको माग गरेका छन् होइन। यो एउटै व्यक्तिलाई दोहोरो तेह्रो जिम्मेवारी र कसैलाई पनि भने यो त एउटै पनि जिम्मेवारी नपाउने अवस्था छ भनेर उहाँले नोट अफ डिसेन्टमा भन्नुभएको छ।
अब सिद्धान्त त उहाँले उठाएका कुराहरूलाई पार्टीले पार्टीकै साथीहरूले राखेको महत्त्वपूर्ण मत, सुझाव र मेसेजको रूपमा लिनुपर्छ सिद्धान्त त, किनभने त्यत्तिको सिनियर कमरेड खास गरी उहाँको कार्यकालमा लामो समय पार्टीको नेतृत्व पनि थियो। तत्कालीन नेकपा एमालेको नेतृत्व झन्डै 15 वर्ष उहाँले सञ्चालन गर्नुभयो, मूल लिडरकै रूपमा उहाँले त्यो सञ्चालन गर्नुभयो र देशको चाहिँ प्रधान, त्यति बेला अध्यक्षको व्यवस्था थिएन, महासचिवको व्यवस्था थियो, महासचिवलाई नै पावरफुल चाहिँ अथोरिटी दिएको थियो।
हो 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 महासचिवको रूपमा, महासचिवको रूपमा थियो। हो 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 हो
देशको चाहिँ खास गरी प्रधानमन्त्रीको हैसियतमा पनि उहाँले काम गर्नुभयो। त्यसो भएको हुँदाखेरि उहाँका मत, उहाँका सुझाव, उहाँका भनाइहरू, नोट अफ डिसेन्टहरू पार्टीको पुँजीको रूपमा हामीले लिनुपर्छ सिद्धान्त त। अब व्यवहार त हामीले अहिले दुई पार्टीको बिचको एकता भएको सन्दर्भमा खालि आदर्शका कुराले मात्रै अगाडि बढाउन कहीँ कतै कुनै बेला गाह्रो पर्न सक्छ। राम्रो कुरो हुँदाहुँदै पनि कार्यान्वयन गर्नुको निम्ति एउटा सहमति यहाँ त पुग्नु पर्यो। जस्तो अस्ति हामीले जिल्ला कमिटीको नेतृत्व चाहिँ उ गर्ने बेलामा दर्जनौँ साथीहरू चाहिँ एक सय एक सय म सिनियर म सिनियर भन्दा आए, कसरी टुङ्गाउने त भन्दा एकता घोषणा हुने बेलामा दुईटा पार्टीको जुन जुन साथीहरू अध्यक्ष वा इन्चार्ज थिए तिनी तिनी साथीहरूलाई अहिले जिम्मेवारी दिने भन्यौँ हामीले।
त्यो त देखियो नि होइन, 15 महिनासम्म देखियो देखियो। हो
त्यो गर्दा चाहिँ कोही मन्त्री पनि इन्चार्ज हुनु पऱ्यो, दोहोरो जिम्मेवारी भयो, जिल्ला इन्चार्ज रूपमा हुनुहुन्छ, हो मन्त्री पनि पऱ्यो, कोही चाहिँ यो सांसद पनि छ, मन्त्री पनि छ, जिल्लाको अध्यक्ष पनि भएको छ।
हो जिल्ला इन्चार्जहरूमा, विशेष त जिल्ला इन्चार्जहरूमा पुरानै हो स इन्चार्ज सांसद हो हो हो
किनभने यो मैले किन भन्न खोजेको भनेदेखि अहिले चाहिँ यो पार्टीको एकीकरणको कुरालाई जुन रूपमा भए पनि टुङ्गाउनु पर्ने अवस्थामा हामीले यस्ता यस्तै कामहरू पनि गरेका छौँ। यो हाम्रो बाध्यात्मक छ, म्यानेज गरेर जाउँ अहिले र जहाँ जहाँ जे जे मिल्दैन हामी फेरि अर्को चरण छलफल गरेर पहिलो चरण यो पार्टी एकताको सम्पूर्ण श्रृङ्खलाको एकता एकता चाहिँ का कमिटीले जोड्ने कुरा सकौँ, त्यसपछि कुन साथी सिनियर हो, कुन साथी जुनियर हो, कुनका दुईटा तिनवटा डबल त्रिपल जिम्मेवारी परेका छन्, त्यसलाई चाहिँ अर्को चरणमा कुरा गरौँला भनेर नै हामी यो प्रक्रियामा प्रवेश गरेका हौँ।
जसरी भए पनि म्यानेज गरेर जाउँ भन्ने हो यो। यो असन्तुष्टि चाहिँ उहाँले जसरी राख्नु भएको छ यो नोट अफ डिसेन्टमा होइन, कता कता अब पार्टीभित्र त अब नेपालको राजनीतिक पार्टीभित्र गुट उपगुट भन्ने त छँदैछ होइन, यो नेकपाभित्र पनि त्यो नरहला भन्ने छैन, देखिया पनि छ होइन। कता कता अब जस्तै उहाँको भागमा रहेका नेताहरूले जिम्मेवारी नपाउँदा यो असन्तुष्टि देखिया हो।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब कुन कमरेड कसको भागमा छ भनेर धेरै नै रौँचिला गरेर हिसाब गरेको अवस्था होइन। उहाँलाई व्यक्तिगत रूपमा हामी सबैको सहानुभूति पनि छ, अझ नजिकबाट सहानुभूति राख्ने साथीहरूले पनि महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरिराख्नु भएको छ। त्यसकारणले अब नियतपूर्ण रूपमा अब यो कुरा पार्टीमा गरिएको होइन। अब उहाँले र अरू कतिपय साथीहरूले फरक फरक पृष्ठभूमिमा फरक फरक कोणबाट मतहरू, सहमति असहमतिका कुराहरू प्रकट गर्नुभएको छ। त्यसलाई हामीले छलफल चलाउनुपर्छ र मलाई के विश्वास छ भनेदेखि कमरेड माधव नेपाल यो पार्टीको, मैले अहिले पनि भनिसकेँ, त्यो पृष्ठभूमि लिएको सिनियर नेता हुनुहुन्छ। उहाँले पार्टीमा एउटा सानो गुट चलाएर रमाउनुभन्दा पनि जनताले दिएको यो जनमत अनुरूप प्राप्त भएको उपलब्धिको रक्षा गर्दै सिँगै पार्टीलाई संस्थागत रूपमा चलाउने कुरामा नै उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ, रहनुपर्छ। सम्भवतः उहाँले यो नोट अफ डिसेन्टको रूपमा जुन केही कुराहरू राख्नुभएको छ त्यो पनि एउटा विधिमा पार्टी चलोस्, एउटा पद्धतिमा चलोस् भन्ने आशयले उहाँले त्यो कुरा गुट चलाउनुभन्दा पनि राखेको मैले त्यो अर्थमा बुझेको छु।
यो अहिले वरीयताको क्रमलाई पनि लिएर उहाँले असन्तुष्टि जनाउनु भएको छ नि, के भन्नुहुन्छ?
अब यो त उहाँ हुँदै पहिले नै चाहिँ मैले भन्नुभन्दा पनि निर्णय गरेको उहाँहरूको पुरानो कुरा, खास गरी पूर्व एमालेका साथीहरूले मैले बुझ्दा मिल्या हो कि नमिल्या हो भनेर बुझ्दा यो चाहिँ खास गरी उहाँले नै टुङ्गाको विषय रहेछ। सबै विषय हामीलाई थाहा पनि थिएन, भित्री कुरा उहाँले नै पहिले नै चाहिँ एक प्रकारले सेटिङ भएर बसेको विषय बिचमा थोरै कमी कमजोरी भए त्यति बेलै चाहिँ म बस्दिनँ भने भए पनि अहिले पनि कुरा राखे भए मिल्थ्यो।
हो हो,
अब अलिअलि आफूलाई चाहिँ कहीँ न कहीँ निर्णय हुँदाखेरि ठिकै ठिकै जस्तो, अब अर्को चाहिँ कोही साथीको बारेमा कुरा हुँदाखेरि चाहिँ विमति राख्ने जस्तो कुराले हामी अगाडि बढ्न सकिँदैन।
सहमति जनाउने हो हो।
जे होस् खैर जे भए पनि पार्टीको चाहिँ सिनियर नेताहरूको टिममा उहाँहरू पर्नुहुन्छ। त्यस कारणले एउटा कुर्सी चाहिँ म कतापट्टि बसेँ भन्ने कुरा अलिअलि चाहिँ आफ्नो अधिकार खोज्ने क्रममा त्यसले अर्थ त राख्ला, व्यक्तिको चाहिँ वैयक्तिक स्वतन्त्रता मनोविज्ञान पनि हुन्छ, तर फेरि पनि सिङ्गो देश र पार्टी सञ्चालन गर्ने जुन जनताले जिम्मेवारी दिएका छन् त्यस्तो निकै चाहिँ रौँचिरा खोजेर मेरो हिसाब कहाँ हो भन्नेतिर भन्दा पनि मैले निर्वाह गर्नुपर्ने यति बेलाको जनताले दिएको जिम्मेवारी के हो भन्नेतिर उहाँहरूले बढी चाहिँ सोच्नुपर्छ।
हो हो,
त्यो कुरा मुख्य प्रधान हो।
ठिकै छ, उहाँले पनि सोच्नुभयो होला पार्टीप्रति उहाँको पनि होइन, तर यो चाहिँ जसरी जिम्मेवारी दिइएको छ, एकहोरो मात्र होइन, दोहोरो मात्र होइन, तिहोरो जिम्मेवारी पनि दिइएको छ भनेर चाहिँ पार्टीभित्र अरू नेताहरूले पनि भन्नुभएको छ। यसलाई चाहिँ के भन्न सकिन्छ?
यो बाध्यात्मक परिस्थितिको उपज मात्रै हो, यो कुनै नियोजित रूपमा व्यवस्थित रूपमा गरे होइन। कुन कमरेड कुन कमरेडसँग नजिक र टाढा छ भन्ने आधारमा पनि होइन। निर्णयहरू गर्दै जाँदा एउटा कहीँ न कहीँ कुनै न कुनै प्रक्रियामा टेक्दा कमसेकम साथीहरूसित छलफल गर्दा जिम्मेवारीहरू बाँडफाँड गर्दाखेरि केही न केही कुराको खोजी नीति, छलफल, क्रिया प्रतिक्रिया, अलिकति चाहिँ होमवर्क यो गर्ने क्रममा यसरी जाँदा अहिले ठिक होला भनेर गरिएको कुरा हो। यहाँले भने जस्तै एउटा नोटिफिकेसनमा आए जस्तै कतिपय साथीहरूका मैले अहिले पनि भनिसकेँ दोहोरो तेह्रो जिम्मेवारीहरू छन्। निकै चाहिँ हामीले ढिलो गरेर एकता टुङ्गाएका छौँ। अहिले एकता टुङ्गाउने कुरा प्रधान हो, त्यसपछि एकता टुङ्गाइसकेपछि यी नमिलेका कुराहरू हामी मिलाएर जान्छौँ।
यो तत्कालको लागि मात्र हो।
तत्कालको लागि हो,
यो अहिले जसरी तपाईँ स्थायी कमिटीमा हुनुहुन्छ होइन, के छ अहिले स्थायी कमिटीको बैठकहरू बसिरहेछ?
बसेका छैन, धेरै नै लामो समय भयो स्थायी कमिटीको बैठक बसेका छैन। यो सचिवालय भनेको दैनिक कामकाज र कार्य सम्पादनको निम्ति भनेर बनाइएको हो। फेरि पनि एउटा सामूहिक टिम भएको हुँदाखेरि संस्थागत निर्णयको रूपमा त्यसलाई हामीले मान्दै आएका छौँ। तर अब मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भनेदेखि कमसेकम गरेका यस्ता महत्त्वपूर्ण निर्णयहरू स्थायी समिति र सम्भव भएसम्म चाहिँ केन्द्रीय कमिटीको बैठकबाट पनि अनुमोदन गराउनु निकै राम्रो हुन्छ। किनभने त्यसले मात्रै पार्टीमा केन्द्रीय समितिमा भएका साथीहरूले निर्णय प्रक्रियाप्रतिको स्वामित्व र अपनत्व भएको चाहिँ महसुस गर्न सक्नुहुन्छ।
यो नहुँदा त कता कता अब स्थानीय केन्द्र नेताहरू त वर्षौँ भूमिकाविहीन अवस्थामै बस्नु पर्यो नि होइन र?
यहाँले भनेको कुरा नै हो। अब यो नहुँदाखेरि अलिकति असन्तुष्टिहरू कहीँ न कहीँ कतै कुनै रूपमा प्रकट हुनु, निर्णय प्रक्रियामा आफ्नो सहभागिता नहुँदाखेरि कार्यान्वयन गर्ने प्रक्रियामा पनि तलैदेखि जुन चाहिँ माथिसम्म चाहिँ ऊर्जा पैदा हुनुपर्ने त्यो कतै कतै चाहिँ त्यो समस्या देखा परेको छ।
स्वाभाविकै हो नि होइन? हो हो
तर एउटै कुरा के हो भने जुनसुकै रूपमा जुन कमरेडलाई जिम्मा दिए पनि यो लिङ्गनी गरेर राखिरहनुभन्दा छिटो टुङ्गाइदिनुहोस् भनेर हामी सबैले भनेको। जुन कमरेडको खातामा पर्छ पर्छ कुनै जिम्मेवारी, तर यो नगर्नुभन्दा, नगरेर लैरहनुभन्दा निर्णय गरेर अगाडि बढ्नु नै राम्रो छ भनेर हामीले भनेका हौँ। निर्णय गर्ने जुन चाहिँ अब ढिलै भए पनि कोसिस भइराखेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
पछिल्लो पटक यो विभागको कुरा गरिरहँदा स्कुल विभागमा जसरी तपाईँ अहिले स्कुल विभागमा पनि हुनुहुन्छ होइन,
छु म।
यो स्कुल विभागमा देखिएको विवाद चाहिँ के हो? यो बाहिर जसरी मिडियामा आयो होइन, नेताहरूले पनि भने होइन, यो यसले गर्दा केही समय सचिवालय बैठक स्थगित पनि हुँदै गयो, फेरि पछि फेरि कुरा मिल्यो।
अब यो खालि कस्तो भनेदेखि अब सिनमा एउटा देखियो निकै रस्साकसी, निकै चाहिँ विवाद, निकै रस्साकसी र त्यही कुरा दुईटा पार्टीका तर्फबाट प्रस्तावित गरेका कारणले उसले पनि छोड्न नमान्ने, उसले पनि छोड्न नमान्ने कारणले चाहिँ यो समय एकता प्रक्रिया अल्झियो, रोकियो भन्ने कुरा जसरी बाहिर सिनमा आयो त्यो कुरा बिल्कुल सही होइन, 100मा 100 सही होइन।
दुई पार्टी एकीकरण भएको छ।
अलिअलि चाहना प्रकट गरेको कुरा हो, अलिअलि ती प्रस्तावित भएर नाम आएका कमरेडहरूले अलिअलि चाहना प्रकट गर्नुभएको हो।
हो हो
त्यही बाहिर रसाकसी चाहिँ छ भन्ने चलेको बेलामा दुवै कमरेडहरूसित मेरो भेट भएको थियो।
हो
कमसेकम तपाईँहरू बोल्नुहोस्, होइन हाम्रो यस्तो केही कुरै भएकै छैन, यस्तो चाहिँ म नभई चाहिँ मैले मान्दिनँ भनेर हामी कसैले भनेको छैनौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको थियो। उसो भए तपाईँहरू बोलिदिनुहोस्, बाहिर बेकारमा हल्ला किन भइरहेछ भन्यौँ हामीले।
हो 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 हो
पछि उहाँहरू चाहिँ कता कता चाहिँ बोल्नु पनि भयो, नानकाजी ईश्वर पोखरेलजीहरू पनि बोल्नुभयो। तर फेरि पनि अब अलिअलि चाहना, वैचारिक काम गर्न पाए हुन्थ्यो भन्ने कुराको चाहना उहाँहरूले राख्नुभएको हो। तर त्यो कारणले पार्टी एकताका अरू विषय चाहिँ पुरै निर्णय नभएर अल्झेका हुन् भन्ने कुरा सही थिएन। जुन कुरा सजिलै भयो जब हामी एजेन्डा लिएर प्रवेश गऱ्यौँ
यो हो हो अनि यसपछि हुनुपर्ने सबै कामहरू फेरि अगाडि बढे, त्यही देखियो नि होइन त।
सबै अनि अरू नेताहरूको बिचका अब यो बिचमा भएका कतिपय मनोविज्ञानहरू, कतिपय उतार चढावहरू, शङ्का आशंकाहरू पार्टीमा फेरि हुन्छ नै, यी विषयहरूले नै अलिक बढी चाहिँ निर्णय प्रक्रिया ढिलो हुनमा काम गरेका थियो। स्कुल विभागले होइन, स्कुल विभाग त चाहिँ अलिअलि चाहना थियो। अहिले अब त्यहाँ प्रस्ताव गरिसकेपछि दुवैजना अध्यक्षले अहिले यो कमरेडलाई राखौँ भन्दा अर्को पृष्ठभूमिका साथीले नमान्ने भन्ने कुरै आउँदैन।
हो
हामी एउटै पार्टी हौँ, एकै ठाउँ छौँ। पार्टीमा त सबैले जानेको कुरा के हो भने संस्थागत विचार, संस्थागत दृष्टिकोणहरू चाहिँ हामी सम्प्रेषित गर्छौँ। चित्त बुझेन कतिपय कुरा भनेदेखि कमिटीमा राख्छौँ, त्यो कुरा त प्रष्ट छ नि त, सबैले बुझेकै कुरा हो।
यहाँसम्म कि यो स्कुल विभागलाई लिएर अब यो विवाद सुल्झिएन भने दुई अध्यक्ष बिच अध्यक्षमा पनि राखिने भन्ने कुरा पनि बाहिर आएको थियो नि।
त्यो पनि अनुमान र चाहिँ हल्ला बढी हो। हेर्नुहोस् तपाईँ अहिले पनि उहाँहरू दुवैजना साथीहरू जो बढी प्रचारित हुनुभयो उहाँहरूलाई अहिले पनि यहाँले बुझ्न सक्नुहुन्छ।
हो हो हो
हिजै पनि चाहिँ ईश्वर पोखरेलसित मेरो लामो कुराकानी भयो, अस्ति हामी 2-3 घन्टा बस्यौँ पनि। यस्तो थियो र कमरेड भन्दा कहाँ हुनु हाम्रो यस्तो, मलाई त नभइहुन्न भनेर मैले भने पनि होइन। अब अलिअलि चाहिँ त्यो भयो भने वैचारिक कुरा गर्थ्यो भनेर सामान्य चाहना मात्रै प्रकट गरेको, तर यो नभइकन यो डिभिजन भएन भने मैले मान्दिनँ, नभइहुन्न भनेर मैले कहिल्यै भनेको छैन दुवैजना अध्यक्षलाई भन्नुभयो उहाँले।
बाहिर हल्ला भएको बढी।
त्यसै गरिकन नानकाजीसित पनि चाहिँ मेरो कुराकानी भएको थियो, उहाँले पनि अब त्यही कुरा भन्नुभएको थियो। त्यस कारणले अलिक बढी चाहिँ हल्ला भयो। तर फेरि पार्टीका सचिवालयका सिनियर नेताहरू कसैको बारेमा पनि प्रस्तावित रूपमा निर्णय हुँदा अर्को कुनै पक्षले चाहिँ मान्दिनँ भनेर जुन बाहिर चर्चा भएको थियो त्यस्तो बिल्कुल होइन।
भनेपछि यो अब जस्तै अब तत्कालीन एमाले होइन माओवादी केन्द्रबिच अब जस्तै भन्ने नै हो भने अब माओवादी तत्कालीन माओवादी केन्द्रबाट चाहिँ हाम्रो अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व गरिरहनु भएको छ। यतिखेर चाहिँ के देख्यो भने छुट्टा छुट्टै बैठक भेला पनि देखियो। यो चाहिँ पार्टीलाई पूर्णता दिनकै लागि थियो
अनि भेला पनि भएको छैन, बैठक पनि भएको छैन, खालि सुझाव लिनुको निम्ति उहाँहरूले सल्लाह लिनु।
सुझाव नेताहरूबिच।
दुवैजना अध्यक्षहरूले दुई पृष्ठभूमिका साथीहरूको रुचि, चाहना, योग्यता अनुरूप कहाँ जिम्मेवारी दिँदा ठिक हुन्छ भन्ने कुरा अलिकति चाहिँ आफ्नो पृष्ठभूमिका साथीहरूसित हामी थोरै होमवर्क गर्छौँ है भनेर उहाँहरूले सल्लाहले होमवर्क गर्नुभएको हो। होमवर्क चाहिँ भएको हो, भइराखेको छ, हुन्छ केही समय, त्यसलाई अन्यथा मान्ने कुरा भएन।
ओहो।
तर फेरि पनि चाहिँ ठ्याक्कै बैठकै बसेको भेलै गरेको भन्ने कुरा होइन।
यो पार्टी एकीकरण भएको 3 महिना कि 6 महिनाभित्र जसरी कार्यदिशाको कुरा टुङ्ग्याउने कुरा थियो, पछि यो कार्यदिशाले पनि कता कता अल्मलिएको जस्तो पनि देखियो। खासै भएको चाहिँ के हो?
अब यो टुङ्गिसकेको विषय थियो र हो। पार्टी एकताका केही आधारहरू, सङ्गठनात्मक आधार भनेर हामीले भन्यौँ। त्यो भनेको माथि केन्द्रमा दुई अध्यक्षको व्यवस्था, सचिवालय, स्थायी समिति, आवश्यक पऱ्यो भने पोलिट ब्युरो, त्यो गठन गर्दै तलसम्म चाहिँ दुवै पृष्ठभूमिका कमिटीहरूलाई जोड्ने सङ्गठनात्मक निर्णय गऱ्यौँ र त्यसको निम्ति नियमावली बनायौँ, विधान बनायौँ हामीले महाधिवेशनसम्म अन्तरिम कार्यान्वयनको निम्ति।
तत्कालीन हो हो।
दोस्रो चाहिँ हामीले आधारभूत वैचारिक कुरा टुङ्गायौँ। हामीले दुइटै पार्टीले लिएका हिजोका कुराहरूको पनि गम्भीर समीक्षा गऱ्यौँ। एकको विरोधी अर्को होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति दुईटा पृष्ठभूमिबाट हामी लड्यौँ। एउटा पृष्ठभूमिबाट 21औँ शताब्दीको जनवाद भन्यौँ भने अर्को पृष्ठभूमिबाट बहुदलीय जनवाद भन्यौँ।
हो हो।
तर राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति लिएका हिजोका सिद्धान्तहरू थिए र भोलि पनि त्यसका राम्रा कुराहरूलाई धर्मग्रन्थको रूपमा होइन, परिमार्जित र विकसित गर्ने एउटा गतिशील विज्ञानको रूपमा हामीले लिनुपर्छ। र हाललाई के भन्ने भन्दा हाललाई चाहिँ हामीले संविधानमा लेखेको समाजवाद उन्मुख राज्य प्रणाली कार्यक्रमको हिसाबले जनताको जनवाद, हामी यसरी गइयो भनेदेखि चाहिँ सहमतिमा जान सकिन्छ भनेर हामीले वैचारिक कुरा टुङ्गायौँ। दोस्रो चाहिँ त्यो हो। अब तेस्रो चाहिँ कार्यक्रमको हिसाबले हामी यो सरकार, त्यसपछि गएर जुन हामीले समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा भनेका छौँ, त्यसलाई चाहिँ पार्टीले कहीँ न कहीँ फलो गर्नुपर्छ भनेर त्यसलाई एउटा अभियानको रूपमा लिएर जाने भनेको छ, त्यो बाँकी छ। त्यसपछि तिनवटा कुरा, वैचारिक कुरा, साङ्गठनिक कुरा, त्यसपछि गएर चाहिँ कार्यक्रमिक चाहिँ कुरालाई हामीले आधार मानेर पार्टी एकता गरेका हौँ। त्यसो भए हुँदाखेरि चाहिँ त्यो कुरा त विधान प्रतिवेदन बनाएर हामीले फाइनल पनि गऱ्यो, बिचमा अलिअलि चाहिँ छलफल आयो, फेरि दुईजना अध्यक्षको बिचमा कुराकानीहरू भयो र त्यो चाहिँ सबै टुङ्गिकन अगाडि बढिसकेको हुँदाखेरि वैचारिक समस्या अहिले छैन।
यो गतिशील दस्तावेज हो।
यो गतिशील दस्तावेज हो, यो चाहिँ अन्तरिम हो। यसमा चाहिँ मनोविज्ञानहरूलाई सबैलाई समेट्ने गरी लेखिएको छैन। त्यो कमिटीमा म पनि थिएँ। अहिले एकताको निम्ति के के कुरा आवश्यक छ र सहमति हुन्छ, हामीले अहिले चाहिँ त्यति कुराहरू खोजी खोजी हामीले त्यति कुरा ल्याएका हौँ। खोजी खोजी विवादित कुरा ल्याएको त एकतै हुन्थेन नि त। खोजी खोजी मिल्ने कुरा ल्याएर आधारभूत कुरा त हामी मिल्यौँ नि त। आधारभूत लक्ष्य उद्देश्यमा मिलिसकेपछि मिल्नको निम्ति चाहिने कुराहरू ल्याएर हामीले प्रतिवेदन बनायो।
बाँकी आफै मिल्छ बाँकी कुराहरू।
अब अरू होइन, महाधिवेशनमा छलफल हुन्छ। कम्युनिस्ट पार्टी भनेपछि छलफल, बहस, क्रिया प्रतिक्रिया, वाद विवाद, संवाद, यो त चाहिँ निरन्तर चल्ने चक्रीय प्रक्रिया हो, यो त चल्छ। तर फेरि पनि हामी जे कुरामा पार्टी संस्थागत निर्णयमा पुगेको छ त्यही कुरालाई नै प्रस्ताव बिन्दु मानेर अगाडि बढ्ने हो,
पार्टीको निर्णयलाई नै टेकेर चाहिँ अघि बढ्ने हो।
पार्टीको निर्णयलाई टेकेर जाने हो।
यो अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभयो नि होइन, र उहाँले भन्नुभएको छ यो शासन प्रणाली नै खतरामा देखियो भन्दै सबै यो संविधान निर्माणमा एकजुट भएका राजनीतिक दलहरूलाई आह्वान पनि गर्नुभएको छ, यो सजग रहन पनि भन्नुभएको छ। खास खतरा देखिएको हो।
अब त्यस्तो गम्भीर प्रकृतिको खतरा त होइन। गम्भीर प्रकृतिको जनताले यत्रो आन्दोलनबाट स्थापित गरेको यो प्रणालीलाई नै तुरुन्तै चाहिँ कसैले चुनौती दिइहालेको अवस्था त होइन। तर समाजमा प्रकट भएका सङ्केतहरू विभिन्न प्रकारका, हिजो पनि कुनै भूमिका नभएका मैले नाम लिन्न, आज पनि खासै त्यस्तो भूमिका नभइराखेका र भोलि हुन के गर्ने थाहा छैन, त्यस प्रकृतिका व्यक्ति र व्यक्तित्वहरूले यो जनताले आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूप्रति असन्तुष्टि प्रकट गर्दै अलिअलि हाम्रो समाजले पनि सरकारका काम, पार्टीका काम, चित्त नबुझेका कुराहरूको फेरि प्रकट चाहिँ त्यताबाट हल्ने कि भनेर अलिक उल्टातिर चाहिँ जान खोजेको र त्यसले चाहिँ कहीँ न कहीँ त्यो असन्तुष्टि, त्यो प्रक्रियाले यो प्रणालीलाई नै दोष दिन खोजेको अवस्थामा सर्वपक्षीय चाहिँ खास गरी सर्वदलीय जो यो प्रणाली ल्याउनको निम्ति सँगै सहभागी बनेका थिए ती पक्षहरूको बिचमा भेटघाट गर्नु चाहिँ सान्दर्भिक थियो।
हो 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 हो।
खतरै पैदा भयो त भन्ने मलाई लाग्दैन, सम्भव छैन। अब कहाँ राजतन्त्र आउने सम्भव छ र कहाँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले खारेज भएर अर्को कुनै प्रणाली आउँछ र अहिले त सम्भव त छैन। तर फेरि पनि त्यस्ता सङ्केतहरू अहिले देखिएको हुँदाखेरि एउटा सजगतापूर्वक सदनमा प्रतिनिधित्व हुने दललाई उहाँले जो कुरा गर्नुभयो त्यो निकै चाहिँ सान्दर्भिक छ।
यो केही जस्तै तपाईँले सङ्केत भन्नुभयो होइन, तपाईँले नाम लिन चाहनु भएन। अब केही अब पार्टीका भनौँ न, पार्टीकै कुरा गरौँ न, केही पार्टीले यो शासन व्यवस्था नै नेतृत्वभन्दा शासन व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनिसकेपछि त्यो धेरै खतरा अहिलेको त दुई दल बहुमतको दुई तिहाईको सरकार, यति धेरै अलिकति यो प्रधानमन्त्री जस्तो व्यक्तिले यसरी चिन्ता लिँदाखेरि जनतामा अलिकति छुट्टै अलिकति अर्को चिन्ता थपिँदैन?
अब मैले अहिले पनि सम्भवतः प्रश्न पार्ने प्रयत्न गरेँ।
अब त्यस्तो गम्भीरै चाहिँ कुनै पार्टी विशेषले वा कुनै त्यस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले वा हिजोको आन्दोलनमा कहीँ न कहीँ जनताले इङ्गित गरेको चाहिँ शक्तिले अब यो प्रणालीको विकल्पमा अर्को प्रणाली ल्याउन सकिन्छ भनेर चाहिँ सशक्त अभियान वा त्यस्तो विकल्प दिइसकेको अवस्था होइन। तर फेरि पनि यो प्रणालीको अर्को विकल्प भनेको अब यो हामीले बहुदलीय प्रणाली ल्याएका छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ।
विरोध गर्नेहरू छन्। हो हो।
कुनै पनि पार्टीले आफ्नो कुरा राख्ने, आफ्नो विचार राख्ने, सङ्गठन खोल्ने, वाक स्वतन्त्रतापूर्वक विचारहरू जनता बिचमा लैजाने र जनताको विश्वास क्षेत्र आउने कुरामा त हामी सबै प्रवेश गरेका छौँ। अब त्योभन्दा अर्को के हो त भन्दाखेरि चाहिँ अलिकति एकदलीयतातिर होइन, हिजोको प्रणालीतिर चाहिँ फर्काउँदा पो ठिक हुन्छ कि भन्ने आशयका केही भनाइहरू कहीँ कतै कुनै चरबाट अवस्थिति पाउँदाखेरि, परिस्थिति पाउँदाखेरि चाहिँ यसो टुसा जस्तो उम्रे जस्तो देखिएर त्यसैलाई इङ्गित गर्न खोजिएको हो।
भनेपछि त्यसरी जसरी प्रधानमन्त्रीले भन्नुभयो जस्तो त्यो धेरै तपाईँले भन्नुभयो।
त्यति मलाई त्यस्तो खतरा लाग्दैन। अहिले चाहिँ जनता सङ्गठित छन्, अहिले नेकपाको सरकार छ, त्यसमा केही अरू यो समाजवादी पार्टीको पनि समर्थन छ, प्रतिपक्षमा नेपाली काङ्ग्रेस छ।
हो
नेपाली काङ्ग्रेस पनि आन्दोलनको एउटा सशक्त चाहिँ हिस्सेदार हो, नेकपा पनि आन्दोलनको एउटा सशक्त हिस्सेदार हो।
हो।
उनीहरूको तलसम्म दुईटा पार्टीको जनतासित असन्तुष्टि सन्तुष्टि जे भए पनि ठुलो संरचना छ। त्यो संरचनालाई नै भत्काउने गरी गाउँ गाउँ वार्ड वार्डदेखिको जनताको त्यो समर्थनलाई चाहिँ भत्काउने गरी अरू कुनै शक्ति केन्द्र आउँछ जस्तो मलाई लाग्दैन। यो त्यो बेला भए होइन।
यो जसरी अब नेकपाको सरकारको नेतृत्व गरिरहँदाखेरि होइन, यो जनता कता कता असन्तुष्टि पोखिरहेका छन्, कारण चाहिँ यो सरकारको काम कारबाहीलाई लिएर हो कि के जस्तो लाग्छ? तपाईँ सत्ता पक्षको नेता हुनुहुन्छ, के देख्नु भएको छ तपाईँले यता जनताको विचार बुझ्दा?
अब यो चाहिँ यो दुई तिहाईको रूपमा जसरी प्रचारित भयो सरकार, र सरकारले निर्वाचन घोषणापत्र पार्टीले प्रस्तुत गर्दा जे कुरा प्रक्षेपण गरेको थियो त्यस अनुरूप चाहिँ स्टेप बाई स्टेप एकदम शीघ्रतामा र तीव्रतामा जनताले परिवर्तनको अपेक्षा गरेका थिए। ल अब हुन्छ भन्ने प्रकारको जुन शीघ्रता र तीव्रतामा जनताको अपेक्षा दिमागमा चाहिँ सेटिङ भएको थियो तत्काल।
तत्काल तत्काल
अब काममा व्यवहारमा जाँदाखेरि भने जस्तो त्यस्तो फिल्म हेरे जस्तो हुँदैन। अब त्यही फिल्म हेर्दा जसरी आनन्द आउँछ नि, 3 घन्टाभित्र चाहिँ तपाईँ सिनमा हेरेर चाहिँ कुनै राम्रो काम भयो भने चमत्कारी जस्तो मजा आनन्द आउँछ, कुनै चाहिँ हिरोले जनताको पक्षमा परिवर्तनको पक्षमा कहीँ कतै त्यस प्रकृतिका फिल्म हेर्दा।
3 घन्टाभित्र 2 घन्टाभित्र।
अब त्यस्तै चाहिँ सरकारबाट काम हुन अलिक गाह्रो हुन्छ। जनताले त्यही रूपमा अपेक्षा गरेका थिए, त्यही अनुरूप चाहिँ अलिकति नहुँदाखेरि असन्तुष्टि प्रकट भएको छ।
हो हो हो
र यो सरकारले जनताले कहीँ न कहीँ असन्तुष्टिको रूपमा प्रकट गरेका ती विषयहरूलाई गम्भीरतापूर्वक फेरि सुन्नुपर्छ, लिनुपर्छ र ग्रहण गरेर आफूलाई चाहिँ टेस्ट गर्नुपर्छ, कति सम्भव थियो, कति सक्यौँ, कति सकेनौँ, कति अब सक्नको निम्ति हामीले प्रयत्न गर्दैछौँ भन्ने कुराको जस्ताको तस्तै जनतालाई भनेपछि फेरि जनताले मान्छ।
हो हो हो। 19 महिना भइसक्यो होइन? तपाईँले भन्नु जस्तै यो 2 घन्टाको फिल्म हेरे जस्तो होइन, यो सरकारले अब जनतालाई एक्सन मुभी टाइपमा जानु पर्यो नि, यो देख्नुहुन्छ?
र काम चाहिँ भइरहेका छन्। मैले तपाईँलाई के उदाहरण दिन चाहन्छु, फास्टाको काम चाहिँ तीव्र गतिमै भएको छ। देशैभरि हेर्नुभयो भने डोजरहरू चलिरहेका छन्। विकास निर्माणका कामहरू पनि हामीले तिनटै तहका सरकारबाट बजेट प्रस्तुत भएर कार्यान्वयनको प्रक्रियामा छ।
विकास निर्माण गरेर
यो सालको बजेटले गत सालको बजेटभन्दा अलिकति सकारात्मक सङ्केत दिएको छ र हामीले पुनर्निर्माणका कामहरू हेर्यौँ भने पनि जहाँ क श्रेणीका जिल्लाहरू थिए तीव्र गतिमा जनताका चाहिँ घरहरू त्यहाँ निर्माण भइसकेका छन्। यो तिनवटै राजमार्गहरू, हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पुष्पलाल लोकमार्ग, त्यसपछि कोरिडोरका कामहरू एक प्रकारले अगाडि बढेका छन्। यद्यपि हाम्रो यो असारे बजेट विनियोजन गरेर टुङ्गाउने कुराले केही न केही समस्या पैदा गरेर खरिदनलाई संशोधन गर्ने प्रसङ्ग त चलेको छ। त्यसले अलिकति चाहिँ काम जुन समयमा हुनुपर्ने त्यो समयमा नभएर जुन समयमा हुन सजिलो हुन्छ त्यही समयमा टुङ्गाउने त छ, त्यो सच्याउनुपर्छ।
त्यही समय भइदिन्छ। हो,
तर फेरि पनि कामै चाहिँ भएको छैन भन्ने कुरा होइन, काम चाहिँ अगाडि बढिरहेको छ।
यो विकास निर्माणमा तपाईँले भन्नु जस्तै यो सरकारले केही कामहरू
हुँदैछ, छँदैछ।
थालनी गरिरहेका छन् र आइसक्यो।
हामीले पाइपलाइनको कुरा गऱ्यौँ, त्यो आयो। 4वटा एयरपोर्टहरू बन्दैछन्, त्यो पनि केही समयपछि कम्प्लिट हुँदैछन् नेपालका। त्यो भनेको चाहिँ नेगेटिभ रिजल्ट होइन, तर अहिले भने जस्तै फिल्मको शैलीमा जनताले अपनत्व गर्न नसकेका कुराहरूलाई फेरि सरकारले कहाँ कमी कमजोरी भयो भनेर हेर्नुपर्छ।
यो अहिले जसरी आर्थिक वृद्धि दर 8.5 पुर्याउने लक्ष्य राखेको छ, रोजगारी जसरी सरकारले नारा ल्याए होइन, यो रोजगारीका विषयमा कता कता चुकेको हो कि लाग्छ तपाईँलाई?
यो चाहिँ निकै समीक्षा गर्न लायक छ, किनभनेदेखि हाम्रो अर्थ प्रणालीको नेगेटिभ कुरा भनेको आर्थिक वृद्धि दर चाहिँ पोजिटिभै छ, किनभने नजिकै छिमेकी देशहरू भारत, त्यसपछि गएर बङ्गलादेश, यस प्रकारका देशहरूको जुन आर्थिक वृद्धि दरको रेसियो छ, हाम्रो पनि त्यो रेसियो वरिपरि नै छ, धेरै नै चाहिँ नेगेटिभ छैन।
हो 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 हो
हाम्रो नेगेटिभ भनेको चाहिँ व्यापार घाटा छ। व्यापार घाटा भनेको चाहिँ वस्तु उत्पादन निकै कम छ र हामीले बाहिरबाट निकै आयात गरिरहेका छौँ।
आयात गरिरहेको छ। हो,
जबसम्म हामीले त्यसलाई न्यूनीकरण गर्न सकिँदैन त्यस बेलासम्म हाम्रो अर्थ प्रणालीले रफ्तारमा गति लिँदैन। त्यस कारण त्यो पक्ष निकै चाहिँ हामीले सच्याउनु पर्ने। यद्यपि ठुल्ठुला अब गाडीहरू, ठुल्ठुला त्यस प्रकारका भौतिक वस्तुहरू हामीले बाहिरबाट ल्याउँछौँ र त्यो तत्काल हामीले भर्तार गर्ने सम्भावना छैन। तर कृषिजन्य वस्तुहरूको पनि हामीले जुन परिणाममा
निर्यात उत्पादन गर्नु पर्थ्यो।
हामीले चाहिँ बाहिरबाट ल्याइरहेका छौँ त्यो चाहिँ वास्तवमा राम्रो सङ्केत होइन र त्यसको निम्ति सरकारले पनि जनतालाई अब यो गर्न सकिन्छ भनेर प्रेरित गर्ने काममा कमी आएको छ, नत्र युवाहरू बाहिर किन जानु पर्थ्यो र।
हो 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 हो
जस्तो नेपालमा आउने रेमिट्यान्सभन्दा ठुल्ठुला उद्योग र श्रममा जोड्ने इन्डियाकोले नेपालबाट बढी रेमिट्यान्स लिएर जान्छ, 5 गुणा बढी लिएर जान्छ नेपालबाट।
नेपालबाट, जो कि नेपालका युवा शक्ति विदेशिएका छन्, भारतका युवा शक्ति युवा यहाँ छन्, सबै हो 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 हो
भनेपछि त्यो युवा शक्ति विदेशी छन्, यहाँ छन्, उद्योगपति व्यवसायीहरू यहाँ आएर व्यवसाय गरेका छन्, चटपटे बेच्नेदेखि लिएर ठुल्ठुला उद्योगसम्म पनि उनीहरू यहाँ आएर गरिरहेछन् भने हामीले बाहिरबाट ल्याउने रकमभन्दा बढी हाम्रो रकम यहाँबाट बाहिर गएको छ। त्यसको पनि हामीले समीक्षा गर्नुपर्छ र रोजगार सिर्जना गर्ने कुरामा निकै ढिलो भएको छ, हामीले चाहिँ तदारुकता साथ त्यसलाई सच्याउनुपर्छ।
हो। जसरी यो वैदेशिक रोजगारीलाई लिएर यो सरकारले जसरी वैदेशिक रोजगारीमा जाने युवाहरूको ठगी धन्दालाई रोक्नका लागि जसरी आफ्नो कार्य अगाडि बढाइरहेका छन्, यो सकारात्मक मान्न सकिन्छ। तर यो अलिकति ढिलाइले चाहिँ अलिकति अब जस्तै युवा शक्ति जो आफ्नो लक्ष्य, आफ्नो आय आर्जन नै विदेश देखिरहेका छन्, यो कुरा तत्काललाई नटुङ्गिँदा कता कता निराशा छाइरहेको हो कि?
यो चाहिँ अब निकै नेपाली युवाले सोच्नुपर्ने, सरकारले गर्न खोजेको काम के हो, किन यसो गरिरहेको छ भनेर सोच्नुपर्ने ठाउँमा हामी छौँ। संयोग यहाँको यो प्रश्नसँगै समितिमा पनि म त्यही वैदेशिक रोजगारसित सम्बन्धित श्रम समिति, उद्योग समितिमा भएको हुँदाखेरि निकै हामीले त्यहाँ छलफल चलाएका छौँ।
हो
अब कतिपय युवाहरूले 80 लाख 90 लाख खर्च गरेर मेक्सिको हुँदै हात ठडाएर पानी जहाजबाट अमेरिका जाने गरेका छन्।
हो हो अमेरिका जान्छ।
किन जानु पर्यो होला? म अस्ति कुन बाहिर एउटा प्रसङ्गमा अमेरिका पुगेका थिएँ, मैले उहाँहरूलाई भेटेँ, कति खर्च गरेर आउनुभयो भन्दा एकजना युवालाई सोधेको, मेरो त 90 लाख खर्च भयो, म 3 महिना म जेल परेँ मेक्सिकोमा, त्यसपछि चाहिँ म यसरी आएको भनेर म तपाईँ यसरी किन आउनुभयो, त्यो त त्यहीँ लगानी गरेर चाहिँ केही न केही त गर्न सक्नुहुन्थ्यो होला नि त, मैले खालि बाहिर यहाँ भनेको लाग्नुहोस् भनेपछि यसरी चाहिँ खास गरी कुनै पनि विकल्पै छैन कि भनेर अत्यन्तै एउटा क्रेजीको रूपमा विदेश जाने कुरा बढेर गएको छ।
हो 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 मेक्सिकोमा हो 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 त्यो परिरहेछ, युवाहरूमा परिरहेछ।
र सुरक्षा, त्यहाँको श्रमको चाहिँ सुरक्षा नभइकन पनि हामी फालेर जाने, त्यसलाई सरकारले रोक्न खोजेको हो। श्रमको सुरक्षण छैन, सम्बन्धित देशसँग श्रम सम्झौता भएको छैन। अस्ति भर्खर हामीले चाहिँ खास गरी यो घरेलु कामदारको बारेमा अस्ति मात्रै समिति यहाँ छलफल चल्यो, महिला घरेलु कामदारहरूको बारेमा।
महिला महिला हो।
अब त्यसलाई हामीले नियमन गर्न खोजेको, सम्बन्धित देशसँग गहिरो गरी त्यसलाई छलफल चलाएर कमसेकम चाहिँ अनुगमन, सुरक्षण र उनीहरूको चाहिँ तलब भत्ता र सुविधाको चाहिँ सापेक्षित रूपमा सहमति गरेर मात्रै जानलाई सरकारले अलिकति टाइट गरेको, त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ।
यो अहिले जसरी मानव तस्करी यसरी भइरहेका छन्, जसरी दिनदिनै नयाँ रुट बनाएर जस्तै घरेलु महिला कामदारहरू पनि कुनै यस्तो ठाउँमा अफ्रिकासम्म पनि पुगिरहेका छन्, यी कुराहरूलाई रोक्न सरकारले नसकेको हो?
अब हिजो चाहिँ मसँग 3 जना युवाहरू आउनुभयो, उहाँहरूको क्रोएसिया जाने रहेछ लक्ष्य। मैले गहिरो गरी सोधेँ, मैले खालि उदाहरण दिन खोजेको, तपाईँहरू किन जान खोज्नुभएको भन्दाखेरि चाहिँ उहाँहरूले नढाँटिकन भन्नुभयो।
हो, ठिक छ, ठिक छ।
त्यसपछि हामी त्यहाँबाट अर्को देश पोर्चुगल, अनि त्यहाँबाट चाहिँ हामी यसरी जान खोजेको क्रोएसिया मार्फत युरोपको चाहिँ त्यो देश मार्फत भनेर उहाँले राख्नुभयो। मैले के भने भनेदेखि तपाईँहरू यसरी नजानुहोस्, किनभने अस्ति त्यस्तै घटना 5जना चाहिँ महिलाहरू उहाँ चाहिँ समातिएछन्, त्यहाँको चाहिँ एउटा आतङ्ककारी समूहले उहाँहरूलाई गिरफ्तार गरेर जङ्गलमा लिएर गयो। अब कसको के सूचना उहाँहरूलाई गिरफ्तार गर्यो, त्यसपछि उहाँहरू चाहिँ ल भनिदिनु पर्यो परराष्ट्र मन्त्रालय मार्फत भनेर उहाँहरू आउनुभयो भने ठ्याक्कै त्यो घटना सम्झेँ। यो हिजोको कुरा भन्दाखेरि चाहिँ यस्तो घटना छ, तपाईँहरूको चाहिँ सुरक्षा हुनु पऱ्यो नि त, त्यहाँ गएर सुरक्षाको निम्ति सरकारले गर्न खोजेको यसरी असुरक्षित रूपमा चाहिँ नजानुहोस् भन्यो हामीले।
ए हो हो, ए हो हो हो,
यो मैले चाहिँ किन यो दुईवटा उदाहरण भन्न खोजेको भनेदेखि यसरी भइरहेको छ।
यसरी भइरहेछ, यसरी भइरहेछ।
त्यस कारणले कमसेकम चाहिँ उहाँ गएर काम गर्ने कम्पनी रिलायबल हुनु पर्यो, सम्झौता हुनु पर्यो र उसको कामको प्रकृतिको चाहिँ ग्यारेन्टी हुनु पर्यो। त्यो भइसकेपछि जाने कुरा सही छ होइन, त्यो नभइकन चाहिँ जबरजस्ती जाने कुरा चाहिँ निकै सही छैन कि। त्यसले असुरक्षा, त्यसले चाहिँ एकदम चाहिँ अव्यवस्था, उहाँहरूको चाहिँ लाइफको अनग्यारेन्टी त्यसले पैदा गर्छ। त्यसो भएको हुँदाखेरि यसलाई अलिकति नियमन गरेर नै हामीले यो व्यवस्था गर्नुपर्छ।
यो जसरी अब तपाईँले भन्नुभयो जस्तो नियम गर्नु पर्ने आवश्यक छ होइन, ठिक छ। यो अब बाटो कसरी गइरहेका छन् भने उनीहरू दिनदिनै आफ्नो त्यो प्रक्रिया चेन्ज गरिरहन्छन् कि, यस विषयमा चाहिँ अलिकति सरकार गम्भीर हुने हो कि भन्ने चिन्ता पनि हो।
अनि यो ठिकै हो, मेन पावर नेपाली विदेशी कनेक्सन भएका, कनेक्टिभिटी भएका मेन पावर कम्पनीहरू लिगल दुइटै प्रकृतिका छन्।
हो
यहाँबाट जान पाइएन भनेदेखि इन्डिया त खुला बोर्डर छ, त्यसको रेकर्डै छैन हामीसित।
हो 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 हो
इन्डिया जाने, त्यसपछि त्यहाँ गएर कहीँ कतै कुनै तालमेल मिलाएर चाहिँ अब अर्को ठाउँ सिफ्ट हुने, उनीहरू चाहिँ अन रेकर्ड छन्।
हो हो हो
र त्यस्तो हिसाबले त नजानुहोस् भन्ने हाम्रो छ। अस्ति इँटा उद्योगका साथीहरू डेलिगेसन आउनुभएको थियो, उहाँले 40,000 हामी पर पर्सन चाहिँ ग्यारेन्टी दिन्छौँ मासिक कमाइ, सबै हाम्रो उद्योगमा इन्डियन चाहिँ मजदुरहरू छन् भनेर उहाँले चाहिँ तर्क गर्नुभएको थियो, ग्यारेन्टी लिनुभएको थियो कि यद्यपि त्यो भएन। मैले उदाहरण मात्रै दिन खोजेको, किनभने रोजगार यहीँ पनि त छ, 30-40 हजार यहीँ कमाइन्छ भनेदेखि त्यस्तो रिक्सी बाटो किन लिने भन्ने कुरा चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ।
हो हो हो। हामी हामी पनि कता कता अब जस्तै यहाँ नेपालमा केही नगर्ने तर विदेश गएपछि जे पनि काम गर्ने, जस्तै तपाईँले इँटाको उद्योगको कुरा गर्नुभयो, यो मनोविज्ञान पनि छ हामीमा।
अनि यो अब सरकार, मैले के कुरा प्रश्न राख्न चाहन्छु भने सरकारले रोजगारको चाहिँ ग्यारेन्टी र प्रत्याभूति दिने कुरा निकै ढिलो, निकै कम, त्यो अलिकति आलोचनाको विषय बनेको छ, त्यो सही छ युवाहरूलाई।
हो
मैले अर्को पनि उदाहरण दिन्छु। एकजना साथीले फर्निचर उद्योग खोल्नुभयो, मैले त्यहाँ गएर सोधेँ मजदुरहरू, मैले चिनेको साथी, अनि सबै चाहिँ इन्डियाको फरेन्दा, गोरखपुरभन्दा यतापट्टिको मजदुरहरू त्यहाँ रहेछन्।
हो
मैले उहाँलाई सोधेँ किन उहाँहरूलाई राख्नुभएको भन्दा 6 महिना बस्छ नेपाली, अनि 6 महिनापछि ऊ भिसा प्रोसेसमा हुन्छ, त्यसपछि ऊ बस्दै बस्दै गइहाल्छ। अनि यिनले कति कमाउँछन् भन्दा यिनीहरूले चाहिँ कोहीले 50,000 मासिक, कोहीले 40,000, उनीहरूले चाहिँ तोकिएको तलबभन्दा बढी काम गरेर चाहिँ लिएर जान्छन्, खुरुखुरु बस्छन् भनेर उहाँले तर्क गर्नुभयो। त्यहाँदेखि दुइटै कुरा, सरकारले रोजगारी दिने कुराको ग्यारेन्टी नबनाएको कुरालाई पनि सरकारले समीक्षा गर्नुपर्छ।
हो।
तर क्रेजीको रूपमा विदेश गएपछि जाने भएन कि त्यहाँ फलिहाल्छ आइहाल्छ भनेर जबरजस्ती चाहिँ बनाएको नियमलाई पनि नमानिकन चोर बाटोबाट पनि जाने, गिरफ्तार भएर पनि जाने, समुद्रमा चाहिँ झुन्डिएर पानी जहाजबाट पनि जाने जुन चाहिँ प्रचलन छ त्यसको चाहिँ अन्त हुनुपर्छ।
हाम्रो समाज पनि कता कता त्यो मनोवृत्तिले घेरिया छ, जस्तै विदेश चाहिँ जानुपर्ने, विदेशमा गएपछि एउटा इज्जत कमाउने, यो कता कता यसले,
यसले पनि हो जस्तो लाग्छ।
किनकि विदेश जाँदा इज्जत देखिने तर यहाँ गर्दाखेरि नहुने
अब उहाँ गएर पनि हामीले हेर्दाखेरि त्यही प्रकृतिको कडै मेहनत गर्नुपर्छ।
होइन विदेशमा।
उसको घर यहाँ खाली छ, बाँझो छ, उसको बुवा, उसको हजुरबुवा, उसको जिजु बुवालाई त्यही खेतले पाल्यो, त्यहाँबाट कृषिजन्य वस्तु चाहिँ उत्पादन गरेर उसले पढ्यो, तर उसलाई चाहिँ त्यहाँको उत्पादन उसलाई मन परिरहेको छैन। त्यस कारणले यो अलिकति त्यो सम्बन्धित युवालाई दोष दिनुभन्दा पनि राज्यले प्रेरित गर्ने र यहीँ चाहिँ हुनुपर्छ भनेर ब्याङ्कबाट लगानी गर्ने कुरा, उत्पादित वस्तुलाई बजारीकरण गरिदिने कुरा, उत्पादनको निम्ति चाहिँ उसलाई प्रेरित गर्ने कुरा, यो कुरा अलिकति नपुगेको कुरा चाहिँ फेरि राज्यले सच्याउनुपर्छ।
शैक्षिक बेरोजगारी यस्तो छ, विकराल छ। तपाईँ मान्नुहुन्छ नि, जस्तै अब कोरियाकै भाषा परीक्षण इपिएसमा करोडौँ रकम चाहिँ भाषा सिक्नकै लागि हामी खर्च गरिरहेका छौँ। यी यस्ता भाषा सिक्नकै लागि गरिने खर्चहरू रोकिनु आवश्यक छ कि छैन?
बिल्कुल छ, आवश्यक छ। हामीले बाहिर जस्तो मेडिकल पढ्न बङ्गलादेशमा झन्डै 5,000 जति प्रत्येक वर्ष जान्छन्, त्यो व्यवस्था हामीले यहीँ गर्न सक्नुपर्छ। खास गरी भाषा सिक्ने पनि चाहिँ त्यो रोजगारको निम्ति हो, त्यो अरू केही पनि होइन।
मात्र त्यति मात्र हो, अरू काम केही पनि छैन।
जापानी भाषा सिक्ने, कोरियन भाषा सिक्ने भनेको त्यहाँ जानलाई त्यो सिकिसकेपछि चाहिँ हामी पास भइन्छ कि भन्ने हिसाबले चाहिँ युवाहरूमा त्यो कुरा आएको हो।
हो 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 हो।
त्यस कारणले यो राज्यले अब पनि गम्भीरतापूर्वक लिनुपर्छ र नागरिकले पनि म यो देशमा जन्मेको हुँ, यो देशको प्रगति, यो देशको हित, यो देशको चाहिँ विकासको निम्ति मेरो श्रम, मेरो सहभागिता, मेरो ऊर्जा, मेरो क्षमता यहीँ अलिकति हामीले चाहिँ प्रयोग गर्न सक्नुपर्छ भन्ने कुराको चाहिँ सामाजिक चेतना कहीँ न कहीँ चाहिँ जागृत हुनुपर्ने आवश्यकता हामीले महसुस गरेका।
त्यो वातावरण त सरकारले गराइदिनु पर्यो, राज्यले गराइदिनु पर्यो नि।
मैले भनिसकेँ नि, वातावरण चाहिँ
जस्तै ठिक छ, अब जस्तै शैक्षिक कर्जाकै कुरा गरौँ न, शैक्षिक कर्जा दिने राम्रै हो, यो सरकारले ल्याएकै नारा हो यो शैक्षिक कर्जा वितरण गर्ने भनेर। त्यो शैक्षिक कर्जा जम्मा कतिले लिए भन्ने पनि छैन, त्यो पाउँदा पनि पाएन। यो अवस्था नारा ल्याउने तर कार्यान्वयन नहुँदाखेरि शैक्षिक युवाहरू नै मा वितृष्णा जागेपछि समस्याहरू त विकराल हुन्छ नि, होइन?
अब यो भर्खरै ल्याएको नारा हो, अब अलिकति सुरुवात चाहिँ हुँदैछ। अब राज्य जमानी वा ब्याङ्कले जमानी नबसिकन त्यो रकम चाहिँ जाँदैन।
ब्याङ्कले मानेन, राष्ट्र ब्याङ्कले ताकेता गरिरह्यो गरिरह्यो, वाणिज्य हो
ब्याङ्कले चाहिँ किन मान्दैन भनेको ब्याङ्क चाहिँ डुब्छ कि भनेर, यहाँले भनेको कुरा मलाई थाहा छ, ब्याङ्क डुब्छ कि भनेर जस्तो पहिला पनि युवा स्वरोजगार भनेर झन्डै चाहिँ 12 अरब बजेट छुट्टिएको थियो। के अरे नेपाल सरकारकै राज्यको स्वामित्वमा रहेका ब्याङ्कहरूले त्यो लगानी गर्न मानेनन्, किनभने त्यो त नेगेटिभतिर जान्छ, ब्याङ्क डुब्छ भन्ने कहीँ न कहीँ उहाँहरूको चाहिँ आशंका छ। त्यस कारणले त्यो रकम चाहिँ राज्यले एउटा जमानीको रूपमा त्यसलाई ग्रहण गरेर इनकेस त्यो रकम उठ्न सकेन भने हामी जमानत रहन्छौँ, राज्य जमानत रहन्छ भनेर गए जान्छ भनेर चाहिँ एकचोटि आँटेर युवाहरूलाई चाहिँ दिन सक्नुपर्छ।
राज्य र सरकार बस्नु पर्यो।
त्यो नपुगेको कुरा सही हो।
जस्तै अब यो अब रोजगारीको कुरा गरिरहँदाखेरि होइन, यसमा अब जस्तै वैदेशिक रोजगारीबाट फर्केका, हामी वैदेशिक जाने कुरा गरौँ, फर्किएका युवाहरू स्वदेशमै के गर्न चाहिरहेका थिए होइन, यो पनि अलिकति सहुलियत दरमा जसरी ऋण उपलब्ध गराउने भनेको अहिलेकै सरकारको नारा हो, काम पनि भइरहेछ होइन। जसरी हुनुपर्थ्यो अहिले उहाँहरूले आफ्नै सिप त छ, तर यहाँ अलिकति लागू गर्न सकिरहेको अवस्था छैन। यसमा विषयवस्तुहरूलाई, यी समस्याहरूलाई तत्काल सम्बोधन गर्नुपर्छ कि पर्दैन?
अब यो अब कतिपयले गरेकै छन्, हेर्नुहोस् यहाँले हेर्नुभयो भने पेसा व्यवसाय, अस्ति म फेरि यस्तै उदाहरण मैले दिएँ, अस्ति आङतारो भन्ने रेस्टुरेन्टमा म गएँ, एकजना युवाले यहाँ पुग्नु भएको छैन त्यहाँ, म पहिलोपटक गएँ त्यहाँ, उहाँले यति मिहिनेत गरेर चाहिँ त्यो स्टार्ट गरेर त्यो चलाउनु भएको रहेछ कि यति धेरै त्यो चलेको मैले देखेँ।
ठिक छ, ठिक छ। हो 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 हो, होइन थाहा छ मलाई, थाहा छ। हो हो हो, मैले लाखौँ लाखौँ उहाँले कमाउनुहुन्छ।
मैले उहाँलाई चाहिँ बोलाएर निकै धन्यवाद पनि मैले दिएँ, किनभनेदेखि उहाँ एकदम सक्षम युवा हुनुहुँदो रहेछ, सुरुवात गर्नुभयो त रोजगार चल्यो नि त। त्यस कारणले गर्दै नगरेको भन्ने होइन, गरेका साथीहरूले राम्ररी गर्नुपर्छ। कतिपयले कृषि गर्नुभएको छ, कतिपयले व्यापार गर्नुभएको छ, कतिपयले चाहिँ अरू खास गरी पर्यटन उद्योगहरू चलाउनु भएको छ। अलिकति सङ्घर्ष चाहिँ छ नेपालमा, नियम कम भएको हुँदाखेरि, तर हुनै सक्दैन भन्ने निष्कर्ष हामी निकाल्न हुन्न कि नेपालमा हामी केही पनि गर्न सक्दैनौँ, हाम्रा पुर्खाहरू बाँचेनन्।
हो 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 हो,
आजको चाहिँ युवा पुस्ताले नेपालमै बसेर म सङ्घर्ष गरेर यहाँको नियम, यहाँको कानुन, यहाँको ब्याङ्कले लोन दिन, व्यवस्थापन गर्न, मार्केटिङ गर्न चाहिँ सहजीकरण गरेर छैन, तर मैले यहीँ गर्छु, म यहीँ बाँच्नुपर्छ भन्ने एउटा सङ्कल्प गर्ने हो भनेदेखि चाहिँ सकिन्छ, सम्भव छ,
नेपालमै सम्भव छ।
सम्भव छ, सम्भव देख्नुपर्छ नेपालमा।
त्यो वातावरण राज्यले पनि गर्नु पर्यो।
ठिक हो, मैले यही भनिसकेँ, राज्यले पनि त्यो वातावरण बनाउनु पर्यो, नागरिक पनि हामी चाहिँ यो राज्य चाहिँ त्यो सम्बन्धित नागरिकको पनि त राज्य हो। राज्य भनेको अरू कसैले थोपर दिएको त होइन, त्यही नागरिकले सिर्जना गरेको राज्य हो। राज्य र राज्यभित्र बस्ने नागरिक चाहिँ अपोजिट कुरा होइनन्। सरकारको आलोचना, सरकारको विमति असहमति चाहिँ विभिन्न प्रकारले हामीले गर्न सक्छौँ, तर एक प्रकारको त्यो सङ्कल्प हामी यो देशमा यहीँ उद्योग व्यवसाय जति सकिन्छ क्षमताले प्रयोग गरेर अगाडि बढ्ने भन्ने कुराको चाहिँ एउटा सामाजिक चेतनाको आवश्यकता भएको पनि हामी महसुस गरेका छौँ।
हामी अन्त्यमा आइपुग्यौँ सर। यो जसरी पार्टीको भित्रको पोलिट ब्युरो बाँकी होला होइन, कहिलेसम्म गठन होला यो आन्तरिक सबै व्यवस्थापन कहिलेसम्म सकिएला?
अब करिब करिब मैले अहिले भनिसकेँ 90% भन्दा बढी सकियो। अब पोलिट ब्युरोको व्यवस्था हामीले विधानमा गरेका छौँ, त्यो नभई नहुने निकै त्यसले चाहिँ सबै पार्टीका कामहरू अल्झेको स्थिति होइन। त्यसले झन् चाहिँ साथीहरू यो परेन ऊ परेन भनेर विवादित हुनुभन्दा निकै चाहिँ हिसाब गरेर तौलेर त्यो गठन गर्ने वा नगर्ने भन्ने कुरा नेताहरूले हात हाल्न आवश्यक छ भन्ने मैले व्यक्तिगत रूपमा राख्न चाहन्छु। अब अरू कुरा त करिब करिब अगाडि बढिसकेको छ, अब धेरै समस्या छैन। पार्टी एकता सकियो, एउटै काम सरकारको कामलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरा यहाँले जति कुरा गर्नुभयो त्यसको एउटै निष्कर्ष भनेको के हो भने सरकार अझै जनताका डेलिभरीसित सम्बन्धित कुराहरूमा अझ प्रभावकारी रूपमा आउनु पर्यो भन्ने कुराको अभिव्यक्ति यहाँले राख्नुभएको समाजको चेतना, त्यो नै अब पार्टीको मुख्य एजेन्डा हुनुपर्छ।
हवस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेकपा भित्रको एकता प्रक्रियाको बाँकी विषयका विषयमा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै नेकपाभित्र पार्टीको एकता लगभग लगभग 90% सकिसकेको र बाँकी आन्तरिक व्यवस्थापन पनि छिट्टै सकिने दावी गर्नुभएको छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।